Hello guys, welcome back to my nation STC blog. So सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो चाहिँ यहाँ एकदम टाढो आएको छौँ है हामी धरानदेखि चाहिँ होइन, धरानदेखि चाहिँ टाढो आएको छौँ। कहाँ आइपुग्यौँ हामी? तालतलैया। हामी तालतलैया आइसक्यौँ। के को खोजीमा आएको भन्नु त? आयो। अनि यहाँनिर चाहिँ हामी यो स्विमिङ गर्ने यहाँ ठाउँमा छौँ क्या। हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ एकछिन। जाउँ है स्विमिङ गर्नु। हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ अनि भर्खर आइपुग्यो क्या। सो त्यही भएर अब चाहिँ हामी माछा मार्न आएको होइन। हाम्रो बडाले चाहिँ यहाँनिर झोलामा पुरा माछा मार्ने सामान बोकिराख्नु भएको छ होइन बडा? अहिले भरे देखायो भरे कति केजी हुन्छ देखाइहाल्छौँ हामी होइन। पर्छ पर्छ, त्यत्रो जालमा त परिहाल्नु। कहाँ भित्र छिर्ने हो र? खेल्छ चाहिँ अनि ल मरो। हामी चाहिँ यहाँबाट हेरिरहेको छौँ होइन, एकदम खेल्न आउनु पर्ने रहेछ एक दिन यहाँ पो बबाल हुने रहेछ दामी। तर मान्छेहरू धेरै छ यार यहाँनिर होला। खोइ बाँसघाटतिर झर्दैन, उयो त माथिदेखि पो आउँदो रहेछ त ऊ माथि। आन्टी चाहिँ खेल्नु नजान्नु भएको अनि खोइ यहाँबाट चाहिँ हेरेको हेरेको मात्रै हुनुभयो, यहाँ खेल्नु जाने मन गर्नुहुँदैछ। त्यही भएर फेरि हामी त डाइरेक्ट बाँसघाटतिर आयौँ भने छैन नि त। सो गाइस हामी चाहिँ अहिले यहाँ आइपुगिरहेको छौँ होइन। अब हामी यहाँबाट कता जानुपर्ने बडा? यताबाट उकालो ए यता मासतिर जाने। हामी अब देखाइहाल्छौँ तपाईँहरूलाई के कस्तो हुन्छ होइन, हेर्दै जाउँ। आज चाहिँ यताको हो। आज सबै आजको क्रेडिट सबै यता बडालाई जान्छ। त्यही त। अब यसो हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ फन पार्क नै रहेछ नि यो। पुरै क्या सबै यतातिर पृथ्वी यता छ, यता बबाल रहेछ ठाउँ। एक दिन आउनु पर्ने रहेछ यहाँनिर स्विमिङ हान्नु, बबाल हुने रहेछ। सुई यहाँ उहाँ माथि त्योदेखि चाहिँ यस्तो भएर यता आउँदो रहेछ क्या। अनि यहाँबाट चाहिँ यता माथि आइपुग्दो रहेछ। उहाँ माथि नै पानी छ क्या। आमामा माथिबाट आउनेहरू चाहिँ यता आउँदो रहेछ क्या। बबाल बबाल हुँदो रहेछ। बोकेर पो लानु पर्दो रहेछ त। उयो त बोकेर लाउनु पर्दो रहेछ पुरा। उयो बोकीहरू लानु पर्दो रहेछ नि त नि। आम्मा यहाँबाट माथि बोकेर लाँदा त नि फाँक हुने रहेछ त नि पुरै। ल त अब हामी चाहिँ होइन अहिले देखाइहाल्छौँ। हामी चाहिँ हाम्रो यात्रा भनेको चाहिँ माछा मार्ने हो आजको टार्गेट मेन भनेको। अनि यसो कति के कस्तो हुन्छ होइन, एकदम घरमा बसेर चाहिँ बस्दा बस्दा वाक्क लागेर चाहिँ हामी चाहिँ हिँडेको हो क्या। प्लान चाहिँ पहिलेदेखि नै बनाएको, सो प्लान बनाएको अनि आज चाहिँ बल्ल फुर्सद भएर हामी चाहिँ लाग्दिएको होइन। एकदम बबाल भइरहेछ, घुम्नु हिँड्नु मजा आइरहेको छ। अनि यहाँ बसेर चाहिँ एकछिन होइन बाइकमा हिँड्दा हिँड्दा यहाँनिर चाहिँ यो कपाल ठाडो भएर है। सो केही छैन। ओ झर्छ झर्छ, ऊ यतै ऊ कटेन। अनि यहाँदेखि चाहिँ हामी यहाँ हेर्दैछौँ क्या। यो यहाँनिर मान्छेहरू आएर यतातिर यहाँ आउँदो रहेछ कि हेर्नु मजा आयो। बाँसघाटतिर छ मेरै कल हुन्छ नि त फेरि। बबाल मजा आउँछ। 400-500 लिन्छ होला हौ। आमा ऊ माथि त अनि त्यहाँदेखि मान्छे झऱ्यो भने त बिजोग हुने रहेछ माथि। अनि उयसमा बस्नुपर्छ त पालोमा। जाउँ है, जाउँ जाउँ। ए अहिले ढिलो हुन्छ हौ, हाम्रो माछा नखाने हामी पकाउनु परेन, के हेर्दै बस्ने दिनभरि। सो गाइस अब चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ होइन।
यहाँ साह्रो खेल्नु मन गर्नुहुँदैछ यहाँनिर। जाउँ न लु अब। अब चाहिँ हामी लाग्दिने होइन बडा, अब हामी लाग्दिने। अब उता पर गएर के कस्तो हुन्छ, माछाहरू धेरै मार्ने विचार छ हाम्रो चाहिँ होइन। सपना छ। अनि भरे भयो भने धेरै दिन गर्दा गर्दा बल्ल बल्ल भएको हो क्या। यहाँनिर चाहिँ आम्मा खतरा देखिँदो रहेछ यहाँनिर चाहिँ बबाल सिनहरू चाहिँ। दामी देखिँदो रहेछ है।
यताको त बन्दै गरिसकेको थियो, यताको मान्छे डरायो।
होइन ऊ माथि छ क्या, ऊ माथि आयो आयो आयो, ऊ ऊ ऊ ऊ यता पुग, ऊ झरो। ल गाइस, अब चाहिँ हामी लाग्दिने। अब चाहिँ यहाँ हेर्दा हेर्दा एकछिन हेर्ने अनि लाग्नुपर्ने हुन्छ। ल त हेर्दै जाउँ के कस्तो हुन्छ होइन, के कस्तो के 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 हुन्छ कहानीमा ट्विस्ट म देखाइहाल्नेछु। ल त गाइस, ओ गाइस बबाल बबाल बबालै तालतलाई आयो गाइस, तालतलाई आएको देखेको मैले। कसम तर गाइस एकदम बबाल छ है। आम्मा सिन चाहिँ, सिनले चाहिँ मार्छ नि फेरि। बबाल बबाल दामी छ है, दामी सबै। अनि यहाँ त डेटिङ मात्रै आउनेहरू रहेछ नि। ल हामी चाहिँ खोलातर्फ छिरिसक्यौँ गाइस फाइनली। ल
यत्रो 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 माछाहरू रहेछ नि त्यहाँ दुईजना।
जाउँ बरु तास खेलेर जाउँ। आम्मा जाउँ, बबाल बबाल गाइस। कता जाउँ त अब? सकियो अब घरतिर टाटा बाई बाई गरेर जाउँ होला अब। ल अब यहाँनिर के हुन्छ अहिले एकछिनपछि हेरौँ गाइस। अब गाइस हेरौँ है, लु माछा मार्नु सुरु भइसक्यो हाम्रो चाहिँ होइन। यस्तोमा यी माछा पुरै मार्नु हुँदैछ यता। ऊ यहाँ माछा मार्न आएको भन्दा नि यहाँको झारहरू फाँड्न आएको जस्तै मलाई चाहिँ लाग्यो, त्यस्तै उयो लागिरहेछ। आयो। अनि फाइनली हाम्रो माछा चाहिँ भेटिसक्यौँ। माछा
समाउनै सकिनँ खोइ त उम्केर।
आमा कम्ता ठुलो माछा होइन, यस्तै छ है गाइस चाहिँ माछा चाहिँ हाम्रो फर्स्ट माछा पकडाइ यही हो हाम्रो। म यहाँ झुल चाहिँ लगाऊँ हौ बडा, जाउँ खोलातिर हो। छैन होला अङ्कल, छोडिदिनु। ऊ फ्याँकिदिनु न, त्यो मर्छ अहिले सास उयो भएर। फ्याँकिदिनु, तपाईँको हातदेखि नजाने भनेर।
कस्तो मजाले भित्र भित्र देख्यो।
ल गाइस यस्तै छ है अब यहाँको यी यस्तो छ यहाँनिर चाहिँ बबाल। यहाँ तालतलाईमा आइरहेको छौँ हामी चाहिँ अहिले माछा मार्नुलाई। अनि माछा होइन अब यहाँ यसो डुलेर डुल्न आएको जस्तै भयो, डुल्ने होइन अनि जाने हामी। अब के गर्नु नि माछा नभएपछि यस्तै छ हौ जिन्दगी। ल त गाइस अब माछा अब के खोला जस्तो छैन, त्यही डर छ घामले। अब हामी लाग्नु चाहिँ पर्ने हुन्छ घरतिर। ल त गाइस अहिले एकछिनमा अब के कस्तो हुन्छ देखाइहाल्नेछु, हेर्दै जाउँ। गाइस हामी चाहिँ अहिले बुढी खोलामा आइपुगेको छौँ होइन। बुढी खोलामा आएर यहाँनिर देख्न सक्नुहुन्छ झुल झुल टाँगीहरू यहाँ माछा मार्ने हामी सानो कोसिस, तर हामीसँग धेरै ठुल्ठुलो माछा पऱ्यो। देखाइदिनु त, यत्रो ठुल्ठुलो माछा, आमा यसले त चार चाक पुग्छ यो।
यत्रो देख्नु भएको छ
हेर्नु त आम्बो कति ठुल्ठुलो माछा छ। हट। बुढी खोलामा धरानदेखि बुढी खोला आइपुगेर यत्रो माछा मार्नु भनेको त सानो कुरा हो त, सानो कुरा हो यो। जुत्ता। अब चाहिँ हामी लाग्दिने होइन गाइस, अब यस्तै छ, माछा मरेन, भोक चाहिँ लागिसक्यो अब होइन। अब घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ, के गर्नु अब अर्को पालि भयो भने आउँला। यसपालि चाहिँ माछा छैन। खोइ माछा कत्रो भयो? यी हेर्नु न, ठुल्ठुलो रहेछ नि माछा। यी माछा चाहिँ यहाँ बुनुले टिपिसकेछ। हामीले चाहिँ दुईटा।
Look guys, बङ्गाटो।
लु गाइस, माछा।
बङ्गाटो पनि मार्यो। आमामा, कन्त धेरै माछा छ है यहाँ।
यी ठुलो रहेछ नि।
ए, तेरिका।
सिद्रा माछा रहेछ है। माछा यही है। आयो माछै माछा, माछा मऱ्यो भने त अङ्कल। ल गाइस, अहिले चाहिँ हामी होइन यहाँ उखु हामीले देख्यौँ होइन, उखु यहाँ राख्नु भएको रहेछ, उखुको जुस अब हामी खान आँटेको छौँ हामीले चाहिँ होइन। जुस खानु हुने न? हँ?
खाने हो।
नखाने भन्नुहुँदैछ भर्खर।
नखाने भनेको त नि।
खानु हुने अरे। हामी चारजना खाने होइन बडा? टक्क खाने अनि लाग्ने हामी चाहिँ यहाँबाट। अनि टक्क उखुको जुस चाहिँ खाइराख्नुपर्छ बेला बेलामा, राम्रो हुन्छ होइन, स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ देखिहाल्यौँ क्या बाटोमा आउँदा आउँदै यहाँ तरराको जङ्गल बिचमा, त्यही भएर हामीले चाहिँ अब यहाँ खानुपर्ने हुन्छ। ऊ जुस पनि रेडी भइसक्यो, हाम्रो आन्टीले ल्याउनु हुँदैछ यहाँनिर जुस। आम्मा, बवाल हुँदो रहेछ त। फाइनली आइसक्यो है जुस चाहिँ गाइस, जुस। ओ चेस बडा।
म त खाइसकेँ।
चेस।
मैले त खाइसकेँ।
ओ चेस। जुस है गाइस, जुस। अमिलो अमिलो हुँदो रहेछ नि।
सोलिड।
सोलिड। ल, अब हामीले चाहिँ खाइसक्यौँ।
यसको त ब्लड
राम्रो हुन्छ घरिघरि खानु।
गनाएछ।
गनाउँछ त। आयो। ल गाइस, हामीले चाहिँ जुस खाइँदैछौँ। अब हामी जुस खाएर टट्ट फेरि लाग्दिनु पर्ने हुन्छ, हामी फेरि फर्किने। ल त भइसक्यो अब यहाँनिर हाम्रो अङ्कलको पालो यहाँनिर।